नयाँ सरकारले राजा वीरेन्द्रको परिवार हत्याकाण्डको छानबिन गर्ने निर्णय गरेको छ। मुछिन्छन् प्रचण्ड यसमा? हजुर।
जब राजा चाहिँ सार्वजनिक कार्यक्रममा जान्छन् अनि प्रचण्ड म दरबार हत्याकाण्ड छानबिन गर्छु भन्थे। वीरगन्जको राजाको सम्बोधनको बेलामा त्यतिखेरै उनी सिमरा गएका छन्, त्यहीँबाट बोलेथे।
नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा। 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
फेरि मूर्ति चोरको कुरा लगाए, दाईको हत्याराको आरोप लगाए
उनले के बुझे भने अब यो व्यवस्था गयो भने मेरो यात्रा जेल यात्रा हुन्छ। प्रचण्डले झलझली देखिरहेको छ जेलको यात्रा। भारतका एकजना पत्रकारले भन्छन् अहिले सोनिया गान्धीले नै नेपालको दरबार समाप्त गर्नका लागि माओवादीसँग मिलेर नेपालको दरबारलाई मेसिभ रूपमा चाहिँ तपाईँको हत्या गरेको काम चाहिँ भारतको सोनिया गान्धीले भन्छन्।
भनेका छन्। हजुर।
अनि सोनिया गान्धीको चेला चपाटीको भनेपछि जसले राज संस्थाको विरुद्धमा आन्दोलन गर्छ त्यसले हत्या गर्छ कि आफ्ना परिवारको हत्या हुन्छ त? 18,000 मार्ने त प्रचण्ड हो नि। मान्छे कसरी मार्नुपर्छ प्रचण्डलाई यो कुरो राम्रो जानकारी छ। राजा वीरेन्द्रले यी माओवादीलाई नबचाएका भए यिनीहरूले 20-30 पिण्ड खाइसकेका हुन्थे।
यहाँको पुरानो इन्टरभ्यू पनि मैले हेरेको थिएँ, त्यो परिवारलाई नै इन्डियाको सोनिया गान्धीसँग मिलेर प्रचण्डले मारेको भनेर पनि अभिव्यक्ति दिनुभएको थियो।
अब त्यसपछि छानबिन गर्ने भने त्यसपछि गृहमन्त्रीको त शब्दै देखिँदैन। मदन भण्डारीको पनि गर्नु पर्यो, निर्मला पन्तको पनि गर्नु पर्यो, अनि सुशील अधिकारीको पनि हत्या प्राकृतिक होइन भन्छन् मान्छेहरू। सोनिया गान्धीलाई पशुपतिमा दर्शन गर्न राजाले नदिएको अभियोगमा माओवादीसँग मिलेर भारतको रले दरबार हत्याकाण्ड गरायो भनेर भारतकै पत्रकार भन्छन्। सार्वजनिक रूपमा भारतमा प्रचण्डले एउटा हिन्दीमा अभिव्यक्ति दिएको छ, ए फ्युडल राजशाही का समाप्त करना चाहिए भनेर बोलेपछि समाप्त भयो।
पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा वहां पे अप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको।
यिनै दुई चारवटा शक्तिहरू मिलेर दरबारका हत्याकाण्ड भएको हुनसक्छ।
हजुर।
दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको संलग्नता थियो भने गणतन्त्र आइसकेपछि त मलाई ल्याएर यिनीहरूले थुन्छन् भनेर भाग्नुपर्ने हो नि। जेनजी आन्दोलनमा शेरबहादुर देउपाको घर डढाएपछि शेरबहादुरजी भागे, पुष्पकमल दाहाल पनि भाग्दैछ भन्ने सुन्छु म। बिरामीको बहानामा, उपचारको बहानामा यिनी भाग्ने तयारीमा छन् भन्ने सुन्छु। राजा ज्ञानेन्द्र त्यसमा संलग्न थिए भने पचासौँ हजार मान्छे मार्थे यिनले, छोड्दैन थिए एकैचोटि गणतन्त्र हो
हो त, त्यत्रो दाई मारेको आरोप छ, परिवारै वंशनाश गर्नेले एक थोपा रगत नभइकन।
गर्नेले किन 60,000 80,000 मान्छे मारिदिन्थे। के भने राजा हुन्जेली विकास गर्न आँटो राजाले दिँदैन, विकास गर्न आँटो राजाले दिँदैन, सब समस्याको जड भनेको चाहिँ राजा। गणतन्त्र आएपछि त सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड हुन्छ, एसियाको माथि पुर्याइदिन्छु भन्थ्यो प्रचण्ड। 17,000को हत्यारा। अब अहिलेको सरकारले दरबार हत्या पनि खोलोस्, प्रचण्डको पनि खोलोस्, 17,000। बाबुराम जनसरकार प्रमुख महेन्द्रनगरमा गएर भाषण गरौँ। मैले माओवादी छोड्नुपर्ने दुईवटा कारण, एउटा क्यान्टनमेन्टको 34 अरब भ्रष्टाचार गरौँ भूपू प्रधानमन्त्री, अहिले पनि त्यसको सेक्युरिटी तपाईँले मैले तिरेको करको तलब खाउने पुलिसले गर्छ।
बाबुराम भट्टराईको गाडीको तेल तपाईँले र मैले तिरेको करको पैसाबाट किनिएको छ। जनसरकार प्रमुख उसले के भन्यो? प्रचण्डले चाहिँ क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। बाबुराम सिल्ली हो भने राँची पठाउँ, म पनि दिन्छु 100-200 रुपियाँ, एसएलसीमा फर्स्ट हुने मान्छे हो। होइन भने तपाईँले र मैले भने त कुरै छोडिदिउँ न, बाबुरामले भने कारवाही भएन। प्रधानमन्त्री बुबु भनेपछि त्योभन्दा बढी अरू के प्रमाण अख्तियारमा पाइल छ। र यही प्रसङ्गमा लोकमान सिंह कार्की विदेश जाँदा, क्यानाडा जाँदा एयरपोर्टमा अन्तर्वार्ता दिएर गए। अब म विदेशबाट फर्केर आएपछि क्यान्टोनमेन्टको फाइल खोल्छु भने एयरपोर्टमा आउने बित्तिकै उनको जागिर सस्पेन्ड भयो भनेपछि केही कुछ त कुरो रहेछ, त्यहाँ फाइल छ, किन कारवाही हुँदैन?
बाल सेनाको विषयमा पनि प्रचण्डमाथि परमादेश भएर होइन?
भयो त कारवाही गर्न सक्नु पऱ्यो नि त।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता साथै राजनीतिक विश्लेषक बालकृष्ण उपाध्याय सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब हामी कुरा सिधै प्रचण्डबाटै गरौँ। अब राजालाई मूर्ति चोर भन्नेदेखि लिएर दाइमारासम्म भन्थे। यहाँको पुरानो एउटा इन्टरभ्यू पनि मैले हेरेको थिएँ, त्यो परिवारलाई नै इन्डियाको सोनिया गान्धीसँग मिलेर प्रचण्डले मारेको भनेर पनि अभिव्यक्ति दिनुभएको थियो। नयाँ सरकारले राजा वीरेन्द्रको त्यो हत्याकाण्ड, परिवार हत्याकाण्डको छानबिन गर्ने निर्णय गरेको छ। मुछिन्छन् प्रचण्ड यसमा?
अब मलाई यो छानबिन गर्ने प्रचण्डले पनि धेरैचोटि गर्यो।
हजुर
जब राजा चाहिँ सार्वजनिक कार्यक्रममा जान्छन् अनि प्रचण्ड म दरबार हत्याकाण्ड छानबिन गर्छु भन्थे। वीरगन्जको राजाको सम्बोधनको बेलामा त्यतिखेरै उनी सिमरा गएका रहेछन्, त्यहीँबाट बोलेथे। र मलाई चाहिँ विश्वास लाग्दैन यो छानबिन गर्छन् भन्ने।
हजुर।
अब त्यसपछि छानबिन गर्ने भने त्यसपछि गृहमन्त्रीको त शब्दै देखिँदैन, उच्चारण पनि छैन, कहीँ सार्वजनिक अभिव्यक्ति पनि आउँदैन। र यो मलाई चाहिँ विश्वास लाग्दैन छानबिन गर्छन् भन्ने,
अहिलेको यो सरकारले छानबिन गर्छ भन्ने विश्वास लागेको छैन।
लाग्दैन। किनभने त्यो मदन भण्डारीको पनि गर्नु पर्यो, निर्मला पन्तको पनि गर्नु पर्यो, अनि सुशील अधिकारीको पनि हत्या प्राकृतिक होइन भन्छन् मान्छेहरू। अब यसको त कमसेकम एउटा छानबिन भएको छ। त्यतिखेरका प्रधान न्यायाधीश र सभामुखको समिति, माधव नेपाल चाहिँ भारतीय इसारामा बस्न मानेन। दुईजनाको समितिले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन साँचो झुटो त्यो आफ्नो ठाउँमा होला।
माधव नेपाल किन बस्न नमाने रहेछन् त्यो बेला?
अब उनी गणतन्त्र ल्याउने मान्छे, सायद यिनलाई भारतले बस्न दिएन
छानबिन कमिटीमा बसेर निष्पक्ष छानबिन भयो भने नाम आउन सक्छ भनेर
हुनसक्छ त। अब भारत प्रचण्ड भारतमा बसेका बेला भारतका पत्रकारहरूले सामाजिक सञ्जालमा आइराखेका हुन्छ। हिजो अस्ति पनि मैले हेरेको थिएँ, सोनिया गान्धीलाई पशुपतिमा दर्शन गर्न राजाले नदिएको अभियोगमा माओवादीसँग मिलेर भारतको रले दरबार हत्याकाण्ड गरायो भनेर भारतकै पत्रकार भन्छन्, भनिरहेका छन्।
भनिरहेछन्।
अब उनले सार्वजनिक रूपमा भारतमा प्रचण्डले एउटा हिन्दीमा अभिव्यक्ति दिएको छ, ए फ्युडल राजशाही का समाप्त करना चाहिए भनेर बोलेपछि समाप्त भयो। यिनै दुई चारवटा शक्तिहरू मिलेर दरबारका हत्याकाण्ड भएको हुनसक्छ।
हजुर,
अब मलाई चाहिँ यो कसैले छानबिन गर्छ भन्ने कुरो विश्वास लाग्दैन। गरिदिए राम्रो,
छानबिन गरिदिए चाहिँ राम्रो।
गरिदिए चाहिँ राम्रो, यो अनिर्णित राख्नु हुँदैन यो जहिले पनि। र एउटा के भन्नुहोस् भने राजा ज्ञानेन्द्रलाई यसको अभियोग लगाइरहेका छन्। एउटा स्वाभाविक रूपले दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको संलग्नता थियो भने गणतन्त्र आइसकेपछि त मलाई ल्याएर यिनीहरूले थुन्छन् भनेर भाग्नुपर्ने हो नि। जेनजी आन्दोलनमा शेरबहादुर देउपाको घर डढाएपछि शेरबहादुरजी भागे, देश छोडेर भागे।
देश छोडेर भाग्यो।
अब आज कान्तिपुरको समाचार अनुसार यहाँ वातावरण बन्यो भने चाहिँ म अनुसन्धान गर्नलाई सहयोग गर्न आउँछु भनेको, अब मलाई नथुन भनेको। अब धेरै सम्भावना पुष्पकमल दाहाल पनि भाग्दैछ भन्ने सुन्छु म।
ए पुष्पकमल दाहाल पनि भाग्दैछन्
दाल भाग्दैछ, बिरामीको बहानामा, उपचारको बहानामा यिनी भाग्ने तयारीमा छन् भन्ने सुन्छु। अब मानौ न राजा ज्ञानेन्द्र त्यसमा संलग्न थिए भने पचासौँ हजार मान्छे मार्थे यिनले, छोड्दैन थिए एकैचोटि गणतन्त्र हो
हो त। त्यत्रो दाइ मारेको आरोप छ, परिवारै वंशनाश गर्नेले एक थोपा रगत नबहिकन
गर्नेले किन 60,000 60,000 80,000 मान्छे मारिदिन्थे। अब उनी सत्ताका लोभी भएको भए भारतमा मनमोहन सिंहले भुटान बनेर बस भनेको थियो। भुटान बनेर बसेका भए यी नेता अहिले पनि जेलैमा हुन्थे,
राजा राजा नै हुन्थे।
राजा राजै हुन्थे। तर सत्ताका लागि देशको राष्ट्रियता कम्प्रोमाइज गर्नु हुँदैन भनेर उनले त्यो शर्त मानेनन्। त्यो भुटानको शर्त आदि उदी जति यिनीहरूले मानिसकेका छन्।
अहिले यिनीहरूले नेताहरू
यिनीहरूले नेताहरूले, एमाले मान्नु होला, काङ्ग्रेसले मान्नु होला, माओवादीले मान्नु होला, स्वतन्त्र पार्टीले मान्नु होला, आदि उदी मानिसकेका छन्। भनेपछि सानो छिरिक्क केही हुँदा शेरबहादुर भाग्नुपर्ने, प्रचण्ड पनि तयारी गर्दैछ अरे, राजा ज्ञानेन्द्र किन भागेनन्? अपराधीको एउटा हामीले ल कलेजमा पढ्दा अपराध शास्त्रको सिद्धान्त के हुन्छ भने अपराधीले अपराध गरिसकेपछि भाग्छ, जोगिन खोज्छ, उसले सुरक्षित हुन खोज्छ।
शेरबहादुर देउपाले त्यो उदाहरण दिए।
होइन, राजा ज्ञानेन्द्र किन भागेनन्?
राजा ज्ञानेन्द्र भएन तर देउपा भागे।
गणतन्त्र आइसक्यो नि, गणतन्त्र आइसकेको थियो, सम्पत्ति जफत हुन्थ्यो, झुट्टा अभियोगमा चाहिँ तपाईँको छानबिन गर्न सक्थे, थुनावर उनलाई मनमा त होला थियो नि त। यदि दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको संलग्न भएको भए मनमा त थियो होला, मैले मारे थुनिदिन सक्छ, भाग्थे नि। अहिलेसम्म पनि उनी यहीँ छन्। त्यसको अर्थ के हो भने यो अहिले के हो भने उनीहरू यो सरकारवाला अथवा दलवाला मान्छेको आफ्नो असक्षमता लुकाउने बहानाको रूपमा दरबार हत्याकाण्ड भनेको छ। हिजो पनि के भने भने राजा हुन्जेली विकास गर्न आँटो राजाले दिँदैन, विकास गर्न आँटो राजाले दिँदैन, सब समस्याको जड भनेको चाहिँ राजा। गणतन्त्र आएपछि त सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड हुन्छ, एसियाको माथि पुर्याइदिन्छु भन्थ्यो प्रचण्ड 17,000को हत्यारा। अब अहिलेको सरकारले दरबार हत्या पनि खोलोस्, प्रचण्डको पनि खोलोस्, 17,000 5,000मा त साबिती भए, मैले 5,000 चाहिँ मारेको है। हाम्रो कानुनमा ज्यान मुद्दामा मुख साबिती भएपछि जहिले पनि मुद्दा लाग्छ, त्यो कानुनी व्यवस्था।
उनले 5,000को जिम्मा ल्याएछ,
5,000 त जिम्मेवारीले मैले मारेँ भनेर पर्दै परेन।
अनुसन्धानै गर्नु परेन त्यसो।
तर यी पनि मालिक एउटैले, यो संविधान जुन मालिकले ल्याइदियो यी त कार्यकर्ता न हुन्, प्रचण्ड पनि कार्यकर्ता, बालेन्द्र रवि पनि कार्यकर्ता, मालिक एउटै हो। त्यो मालिकले दिन्छ र दिँदैन नि, प्रचण्डलाई कारवाही गर्न दिँदैन। गिरिबन्धु कहाँको त? अन्तरिम सरकारका प्रधान गृहमन्त्री ओम अर्याल गिरिबन्धुको मुद्दाका निवेदक, म पनि उहाँको वकिल। त्यहाँ भ्रष्टाचार भएको छ भन्ने दुनियाँलाई थाहा छ, छानबिन भयो त भएन। अनि यो सरकारले गिरिबन्धुको चाहिँ छानबिन गर्न किन खोज्दैन?
अहिले अदालतले फेरि अगाडि बढाएको छ अरे त होइन यो गिरिबन्धुको?
अब गिरिबन्धु थाहा छैन मलाई, होइन अदालत बनाएको होइन, हुनसक्छ, अब मलाई जानकारी भएन, मलाई जानकारी भएन।
गिरिबन्धु हिजो आयो त, तगेदा गरेछ सरकारलाई सर्वोच्चले।
अनि ललिता निवेश किन छानबिन हुँदैन? फाइल खोल्छु भनेर आएको हो नि। रवि लामिछानेलाई कान्तिपुर उसको त्यो नागरिकता मुद्दामा पक्राउ पुर्जी जारी गर्दा यही हातले यिनीहरूलाई थुनामा राख्न पाइयोस्, यही कलमले को सहीले यिनीहरू फाइल खोल्न पाइयोस् भने खोइ त फाइल खोले। यो सरकारले जतिवटा भ्रष्टाचारको यति ओम्नी दरबार अगाडिको त यतिले खाएको दरबारको चाहिँ जाँचबुझ केन्द्रको जग्गा कति छन् भ्रष्टाचारका काण्ड?
यी भ्रष्टाचारका काण्डहरूको त लगभग लगभग प्रहरीले पनि सम्पूर्ण तपाईँको त्यो छानबिन गरिसक्यो होला, अनुसन्धान गरिसक्यो होला।
खोइ त सार्वजनिक भएको खोइ त,
प्रहरीलाई आदेश दियो भने त यो छानबिन प्रक्रिया लम्बिँदै लम्बिँदै होला, दोषी त सिधै कारवाही पर्छन् होला।
खोइ त। अब तपाईँले दिएर भएन, मैले दिएर भएन। एउटा चाहिँ राम्रो गरेछन्, यो पासपोर्ट छापाइमा काङ्ग्रेस र एमाले बाँडेको थियो।
हजुर,
अब त्यो चाहिँ हिजो पासपोर्ट विभागका डाइरेक्टर सूर्यबहादुरका नाति, काङ्ग्रेसको चाहिँ तपाईँको सुनिल थापाको छोरो पक्राउ परे, तिन चारजना।
अब कहाँ पुग्छ पुग्छ, यति ठुलो भ्रष्टाचारको घोपला काण्ड छ त्यहाँ, अरबौँ खरबौँ खरबौँ छ
त्यो त अरबौँको रहेछ नि त। एयरपोर्टबाटै समातेर लिएर आयो। यो ठुलै ठुलै माछा हो यो।
ल्यायो त। अब हो, तर हिजो केपी शर्मा ओलीलाई पनि त समाएको थियो नि भाइ, म त चलो त समाएर मात्रै हुँदैन, समाउँदै कहिलेकाहीँ चोखाइदिनु पनि हुन्छ,
समाउनु भनेको चोख्याउनुको लागि पनि हुन्छ।
चोख्याउनु पनि हुन्छ। केपी शर्माहरूलाई चोख्याएन नि त, मुद्दा दर्ता गर्न अदालतले छोडिदियो, रोकिया छ त छैन नि। जेनजी आन्दोलन दबाएको भनेर ज्यान मुद्दा जसरी गौरीबहादुर कार्कीको आयोगले दियो, त्यो बमोजिम मुद्दा गर्नलाई के आपत्ति थियो? छैन। यहाँ 10वटा ठेली हुन्छन् भ्रष्टाचारका, किन खोइ त चोदन गुरुङ कहाँ छन् त? छैनन्, खालि
तपाईँहरूले पनि दर्जनौँ मुद्दा हाल्नु भएको छ
छ त, कति हाल्यौँ कति हाल्यौँ।
भ्रष्टाचार विरुद्धको एउटा तपाईँको जनताले पत्याएको अभियान त तपाईँ
तर हो, तर अब समस्या के हो भने सरकारले गर्ने, मैले गरेर त हुँदैन। दुनियाँले सरकार र जनताले पत्याउँदा अपराधी मात्रै खोज्छ, जनताले भोट हाल्दा निरपराध मान्छेलाई भोटै हाल्दैन।
अहिले जनताले वास्तव
कि हाइज्याक गर्नुपर्छ, कि टाउको काट्नुपर्छ, कि 17,000 मार्नुपर्छ, कि सिंहदरबार र सर्वोच्च डढाउनुपर्छ, अनि चाहिँ जनताले दुई दिइदिन्छ। हामीसित त्यो क्षमता छैन। हामी महाकाली बेच्ने गिरिजाले बेचेको बदर गरेर 14 मेगावाट बिजुली र आदि पानी ल्यायौँ, नेपालको राष्ट्रियता संरक्षण जमिन पाएँ फिर्ता ल्यायौँ। यो देशमा नेपालीलाई होइन विदेशीलाई काम गर्न पाउने श्रम ऐन 2048 छ, त्यो बदर गराएँ मैले। अहिले नेपालको रोजगार नेपालीले मात्रै पाउँछ। 48 सालमा गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजनीतिज्ञ र राजनीतिक नियुक्ति गरेका कर्मचारी पदाधिकारीलाई अख्तियारले छानबिन गर्न पाउँदैन भन्ने ऐन आयो। अख्तियारका दुई कार्यकाल राजा रमण र के एकजना के श्रेष्ठ, रामप्रसाद श्रेष्ठ जस्तो लाग्छ, दुई कार्यकाल उगेर भए तलब खाएर। 53-6-8 मा सर्वोच्च अदालतले प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुखेसम्म जम्मैलाई मुद्दा चल्छ भनेर फैसला गरेपछि 10-15 जना मुद्दा, मन्त्रीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो। अनि नेपाली जनता कसलाई पत्याउँछ त? अपराध गर्नेलाई पत्याउँछ। अनि धतुरो रोपेर गुलाब फुल्छ त?
र त नेपाली जनताले अहिले तत्कालै 3 महिनामा तिमीले विकास खोजेको होइन, तिमीले चाहिँ यो देशको असली अपराधीलाई समात भन्न खोजे।
हो, खोइ त समाइयो त, समाइयो,
कोसिस त गरेको थिए, केले रोक्यो उनीहरूलाई?
खोइ त खोइ त खोइ त खोइ कहाँ छ? एउटा अहिलेसम्म भनेको त्यही पासपोर्टवाला हो, त्यो पनि चोख्याउनु हो कि फसाउनु चाहिँ तपाईँको कानुन बमोजिम कारबाहीका लागि
कारवाही गर्ने आधारहरू छन् प्रचण्डलाई?
प्रशस्ति छ त, केही पर्दै पर्दैन नि। क्यान्टोनमेन्टको इमेज टेलिभिजनको उनले प्रशिक्षण दिँदा उनले आफ्ना कार्यकर्तालाई के भने, हामी 5-6 हजार थियौँ, शान्ति सम्झौता भयो, शान्ति सम्झौता भएपछि हामीहरूले 30,000को नाम लेखायौँ, अनमिनले छानबिन गर्दा 20,000 बनायौँ, 5,000 थिए 20,000 बनायौँ, 15,000को पैसा महिनाको 5,000का दरले खायौँ, कति हुन्छ? अब पर्दै परेन। बाबुराम जनसरकार प्रमुख महेन्द्रनगरमा गएर भाषण गरौँ, के भनौँ? मैले माओवादी छोड्नुपर्ने दुईवटा कारण, एउटा क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गरौँ भूपू प्रधानमन्त्री, अहिले पनि त्यसको सेक्युरिटी तपाईँले मैले तिरेको करको तलब खाउने पुलिसले गर्छ। बाबुराम भट्टराईको गाडीको तेल तपाईँले र मैले तिरेको करको पैसाबाट किनिएको छ। जनसरकार प्रमुख उसले के भन्नु? प्रचण्डले चाहिँ क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। बाबुराम सिल्ली हो भने राँची पठाउँ, म पनि दिन्छु 100-200 रुपियाँ, एसएलसीमा फर्स्ट हुने मान्छे हो। होइन भने तपाईँले र मैले भने त कुरै छोडिदिउँ न, बाबुरामले भने कारवाही भएन, प्रधानमन्त्री बुबु भनेपछि त्योभन्दा बढी अरू के प्रमाण अख्तियारमा पाइल छ। र यही प्रसङ्गमा लोकमान सिंह कार्की विदेश जाँदा, क्यानाडा जाँदा एयरपोर्टमा अन्तर्वार्ता दिएर गए। अब म विदेशबाट फर्केर आएपछि क्यान्टोनमेन्टको फाइल खोल्छु भने एयरपोर्टमा आउने बित्तिकै उनको जागिर सस्पेन्ड भयो भनेपछि केही कुछ त कुरो रहेछ, त्यहाँ फाइल छ, किन कारवाही हुँदैन?
ए अब क्यानाडाबाट म फर्केर आउने बित्तिकै क्यान्टोनमेन्टको फाइल खोल्छु,
खोल्छु भने आउँदा आउँदै एयरपोर्टमा नै सस्पेन्डको चिठी गयो, प्रचण्डले जागिर खाइदिए।
त्यो जागिरै प्रचण्डले खाइदिए।
अनि बालेन सरकार र सुदन सरकारले किन त छानबिन गर्दैन?
प्रधानमन्त्रीको
के का लागि जनताले भोट हाले? के का लागि सिंहदरबार र सर्वोच्च डढाएका?
के के प्रमाण चाहियो माग्न आयो भने तपाईँहरू दिनुहुन्छ।
म जम्मै दिन्छु, बुद्धि पनि दिन्छु,
प्रचण्ड ओली देउवाहरूलाई पक्राउ गर्ने कति कति प्रमाण चाहियो,
गर्नलाई बुद्धि पनि चाहियो, बुद्धि पनि चाहियो भने दिन्छु, प्रमाण पनि दिने, बुद्धि पनि दिने,
बुद्धि पनि दिनुहुन्छ, तर खोज्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो।
खोज्नु गर्नु चाहिँ पऱ्यो। तर मलाई त पत्यार लाग्दैन, मलाई चाहिँ पत्यार लाग्दैन अहिलेसम्म।
यिनीहरूलाई कारवाही गराउनबाट कसले रोक्छ त त्यसो?
खोइ यिनीहरूले नै रोक्छन् नि, यी पनि त बाबाजी भन्न राजनीति गरे त होइन। स्वतन्त्र पार्टीका पनि मुख र पेट भएकै मान्छे चुनाव जितेको छ,
यो बाल सेनाको विषयमा पनि प्रचण्डमाथि परमादेश भएर होइन,
भयो त कारवाही गर्न सक्नु पऱ्यो नि त। त्यो लेलिन विष्टले गर्ने त होइन, अदालतले गर्नुपर्छ। ऐन बनाएर गर भनेको छ, ऐन त उनीहरूले बनाउन सक्छौ, कारवाही गर भनेको छ त खोइ त कारवाही
ऐन बनाएर कारवाही गर भनेको छ। मानव अधिकारले पनि त केपी ओलीको हकमा कानुन बनाएर कारवाही गर भनेको छ।
लेखिया छ, बनाएर कारवाही गर भने खोइ त बनाएको? तपाईँले बनाएर भएन, मैले बनाएर भएन। अहिले त दुई तिहाईको छ, सुविधा त छ उहाँहरूलाई। अदालतको आदेशमा भने किन कानुन पेस हुँदैन त?
यो कारवाहीमा ल्याएन भने जनताले आक्रोश गर्न सक्छन्।
सब स्वाभाविक हो त। हिजो प्रचण्डलाई 62-63 सालमा, 63 सालमा दुई तिहाई दिएको होइन, के भनेर दिएको?
प्रचण्ड ओली प्रचण्ड
सिङ्गापुर जस्तो बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु, राजाको स्विजरल्यान्डमा पैसा छ, स्विजरल्यान्डको पैसा ल्याएर एकजनालाई 4 बिघा जग्गा र 4 तोला सुन आयो। अब जम्मै नेताको विदेशमा पैसा छ, आयो त, छानबिन हुन्छ, कारवाही हुन्छ। म चाहिँ विश्वास गर्दिनँ, किनभने यो साधनै खराब छ। यो संविधान रूपी साधन
भनेर त सम्पूर्णको जड नै यो व्यवस्था हो, यो संविधान हो।
संविधान हो सबभन्दा। संविधान भ्रष्टाचार उन्मुख संविधान छ। चुनाव प्रणाली पैसा उन्मुख चुनाव प्रणाली छ। यही भन्नुहोस् न, विकासका लागि तपाईँ लामै जानु परेन। जुन देशको बजेटमा 80% पैसा सामान्य खर्चमा जान्छ, 20% मात्रै विकासमा जान्छ, 20मा पनि आधी खर्च आउँदैन, 10% पनि 5% कर्मचारीले नेता र घुस खान्छन्, अनि 5% पैसा सडकमा चाहिँ विकासमा गएपछि विकास हुन्छ। अहिले बालन सरकार यही भनौँ न, केही न अहिले भन्नु उही उही रक्सी पुरानै बोतल नयाँ,
पुरानै ढर्रालाई निरन्तरता दियो, त्यही देखियो,
त्यही देखियो। स्वर्णिम वाग्लेले पेस गरेको बजेटमा के छ त? एउटा ठुलो आयोजना छ, मल कारखाना छ, ठुलो एउटा सडक छ, भएकैमा अलिकति पैसा थप्ने, उही चाहिँ माओवादीले एमाले र काङ्ग्रेसले पेस गरे बजेटमा एक इन्टा थप्नुभयो, भयो हुन्छ त केही? म चाहिँ विश्वास गर्दिनँ। किन? पहिले 80% विकासमा र 20% सामान्य खर्च बनाउने संरचना ल्याउनुहोस्, अनि मात्रै हुन्छ, अनि विकास हुन्छ।
अनि मात्रै विकास हुन्छ।
एकजना मनोज ग्यावाली, तपाईँकै नाम गरेका एकजना नबिल ब्याङ्कका सिइओ रहेछन्, टिकाराम यात्रीसँग म बारम्बार धेरै ठाउँमा मैले उहाँको उदाहरण गरेको छु। टिकाराम यात्रीसँगको अन्तर्वार्तामा उनले के भने भने पञ्चायतकालमा 80% पैसा विकासमा जान्थ्यो, 20%ले सामान्य खर्च चल्थ्यो, अनि बहुदल आएपछि 50 सालमा त 50-50 भयो, 50 विकास 50 सामान्य, अहिले त 80 र 20 छ, त्यसैले विकास हुँदैन भने उनले। ऊ फेरि यो व्यवस्थाका समर्थक मान्छे, नेपाली काङ्ग्रेसका मान्छेहरू छन्। टिकाराम यात्रीको मनोज ग्यावालीसँगको अन्तर्वार्ता हेर्नुहोस्, काङ्ग्रेसका मान्छे। अनि हामी चाहिँ जनतालाई भ्रम सिर्जना गरेर हिँडेका छौँ। हिजो प्रचण्डले गरे भ्रम र अहिले बालेनले गरेको भ्रम सृष्टि एउटै होइन।
भनेपछि
यो देशमा 886 संसद किन चाहियो? भेरी गुड, ढ्याप ढ्याप होइन, त्यति होइन काम तिनीहरूको। एउटा इलेक्ट्रोनिक रेकर्ड गरेर ढ्याप ढ्याप राखिदिए भइहाल्छ, ढ्याप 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 गरिदिइहाल्छ। अनि 130 जना मन्त्री छन्।
हिजो यिनीहरू आफै पनि सङ्घीयता विरोधी थिए, स्वर्णिमले पनि सङ्घीयता विरोधी भाषण दिएकै हुन्, बालेनले त तपाईँको चुनावमा भोट हाल्दाखेरि भोटै नहाली हिँडेको,
खोइ त अहिले के भन्नु, अब कट्टर समर्थक भएको छ, भोटै नहालेको हो, बेकुफ बनाएको दुनियाँलाई। असल सङ्घीयता समर्थक यिनीहरू हुन्, दुनियाँलाई बेकुफ बनाएको। अब जस्तो
नभए त अब 2/3 छ, खारेजतिर लाग्नु पऱ्यो नि।
जम्मै लानु पऱ्यो। अनि उहाँहरूले हिजो नगरपालिकाको मेयरको कुर्सीको पछाडि ग्रेटर नेपाल राखेको थियो।
अनि त्यो पार्टीको सभापति पनि चाहिँ टेलिभिजन पत्रकार हुँदा ल हाम्रा पुर्खाले आर्जन गरेको काला पानी र लिपुले खै यो चाहिँ उसमा मेरो कुर्सी पछाडि म ग्रेटर नेपालको नक्सा राख्छु। जानुभयो त रवि लामिछाने पनि भारत जानुभयो, के भयो त, भयो कि? अनि प्रधानमन्त्रीले त उल्टो भनिदिनु भयो, नेपालले भारतको मिचिया छ, कस्तो बहादुर रहेछ त नेपाल, भारतको जग्गा मिच्न सक्ने। उहाँलाई फेरि एउटा तथ्य के थाहा छ भने 14मा 2014 24 कि 25 26 भयो, 12 वर्ष अगाडि भारतको संसदमा यो प्रश्न उठाएर छ, त्यहाँको गृहमन्त्रीलाई प्रश्न सोधिएर छ, नेपालले भारतको क्षेत्र मिचो के हो, किन तपाईँ किन फिर्ता ल्याउनुहुन्न भन्दा उनीहरूले गृहमन्त्रीले हाम्रो भूमि भारतले नेपालले मिचेको छैन भनेर रेकर्डमा देखिन्छ बोलेको छ।
बहादुर
अहिले अब महान महान चाहिँ तपाईँको क्रान्तिकारी भन्नु कि के शान्तिकारी भन्नु, बालेनजीले भारतको मिचो भन्नु हो। त्यसपछि सुस्तामा भारतीय सुरक्षा दस्ता आयो छिर्न, हाम्रो सुरक्षा छिरेन, सशस्त्र पनि गएन, सेना पनि गएन, जनता भिड्न गए।
नेपाली जनता भिड्न गए,
पश्चिमतिर हेलिकप्टर लिएर आयो अरे। अहिले गृह परराष्ट्र मन्त्री भारत पनि गए, एक शब्द उच्चारण भयो त कालापानी, लिपुलेख, सुस्ता, ग्रेटर नेपाल, यहाँ गजब छ।
प्रेस मिटमा बोले क्या अरे फर्किने बेलामा दिल्लीमा
प्रेस मिटमा बोलेर भयो, ठाउँमा पो बोल्नु पर्यो त, प्रेस मिटमा होइन, त्यो संयुक्त कम्युनिकी हुन्छ, जनवक्तव्य हिँड्ने बेला होइन जोगी आयो।
भनेपछि त्यो प्रेस मिट गरेर पनि झुक्क्यायो त्यसो भए।
अनि यो खोलामा गीत गाएको भन्छन् यसलाई, गीत चाहिँ गजबसँग राम्रो गाउने, तर कहाँ गाइछ भनेको कसैले नसुन्ने अनकन्टार खोलाको गीत
ए उताको विदेश G2G मिटिङमा भन्नु पर्यो यो कुरा, त्यो भनेको सार्वजनिक भएन
मिटिङमा भन्नु पऱ्यो, भएन। अनि चाइनामा बोलियो त, हाम्रो चाहिँ कालापानी र लिपुलेख त त्रिदेशीय बिन्दुमा परेको ठाउँमा तपाईँहरूले किन व्यापारिक केन्द्र बनाउनु भयो भनौँ। अझ दुर्भाग्य त नेपाल त प्रतिनिधिमण्डल छलफल गर्दा एउटा टेबलमा हुन्छ, यिनमा दुइटै देशको झन्डा हुन्छ, चाइनाको झन्डा चाहिँ राख्यो, नेपालको झन्डै छैन
चाइनामा।
चाइनामा, मान्यतै सिद्ध्याइदियो छ नेपालको। यी कसका कार्यकर्ता पो लगेर वार्ता गरेछ त, किन त्यो झन्डा बेगरको त्यो वार्ताको टेबलमा बस्यौ? त्यति पनि नजान्ने मान्छेले जान्नेले छान्ने गरेको होइन यो त।
भनेपछि पाइला पाइलामा खबरदारी आवश्यकता भयो त्यसो भए,
हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् सामाजिक सञ्जालमा चाइनाको नेपालको प्रतिनिधिमण्डल र भारतको प्रतिनिधिमण्डलको छलफलमा चिनको रोपट्टि चिनको झन्डा छ, नेपालको रोपट्टि नेपालको झन्डा छैन।
यसमा गम्भीर प्रश्न चिन्ह छ त्यसो भए।
छ त। अब उसले नेपालको सरकारै मानेन
अब छिमेकी मुलुकलाई भन्दा बाहिरकोलाई बढी महत्त्व नदिनु भन्ने पनि सन्देश दियो अरे त चिनले।
होला
जस्तै अब चिन र नेपालको बिचमा अमेरिकालाई चाहिँ उसको हालिमुहाली सही छैन भन्ने खालको सङ्केत
हो, तर पहिले त झन्डा त राखिदिनु पर्थ्यो नि। झन्डा हाम्रो झन्डा नराखेर म वार्तामा बस्दिनँ, म हिँड्नुपर्छ। नेपालको मान्यतै समाप्त भयो। अब एकदम नेपालीले यत्रो घिरौँ राजस्थानमा एकदम फुल वर्षा भयो भनेर रवि लामिछानेलाई मैले सिक्किमको इतिहास पढेको छु,
हिजो सार्वजनिक भएछ, आज संसदमा यो कुरा उठ्ला त्यसो भए।
सुनन्द दत्तरेको किताब, त्यसको किताबको नाम हो फुट्टाउ र हत्याउ। 33 सिटको संसद थियो संविधान सभा, 32 सिट जित्यो लेन्डो दोर्जेले। अनि लेन्डो दोर्जेलाई भारतले इन्दिरा गान्धीले भ्रमणमा बोलाइ, त्यसरी नै फुल वर्षा गरो, दङ्ग परेर लगेर देश बुझाइदियो। अनि तकमा लिन अथवा केही वीरता लिन उपराष्ट्रपति राष्ट्रपति केही दिन्छ होला इन्दिरा गान्धीले भनेर भेट्न गयो बुझाएपछि। अनि इन्दिरा गान्धीले के भनिन्छन् त्यसको पिएलाई, जसले भेट्न टाइम माग्यो, यो छँदा खाँदाको देश बुझाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन। अनि रन्थन आएर नेपाल आयो, बिपीलाई भेटो, यसरी के के नगर्देला भनेर इन्दिरा गान्धीलाई मैले देश बुझाएँ। अहिले त भेट्न पनि इन्कार गरी। त्यसपछि बिपीले भारतसँगको नीति चेन्ज गरो, त्योभन्दा अगाडि यो प्रशासनिक एकाइ भन्थ्यो। मेरो पनि त हालत यही हुने रहेछ। कथम कदाचित मैले पनि बुझाइदिए भए मलाई पनि भेट्न रहन्छ।
ए बिपी सुधारीको कारण त्यो पो रहेछ, लेनी दोर्जेले बिपी कोइराला सुधारेको रहेछ।
त्यो लेन्डो दोर्जे हो सुधारेर अनि मेलमिलापको नीति लिएर आयो। राजाको घाँटी र मेरो घाँटी एकै ठाउँ छ, राजाको तल मेरो माथि छ, मलाई काट पहिले,
अब यो
त्यहाँबाट आउँछ कुरा।
अब जिल्ला अदालतमा त सायद यहाँहरू पनि हुनुहुन्छ कि क्या हो, यो भुटानी शरणार्थी उसमा पनि बहस चलिरहेछ
अहिले म छैन, ओ चलिरहेको भन्ने सुन्छु, म छैन।
भुटानी शरणार्थीमा।
बोलाइ थियो कुनै एउटा पक्ष, अहिले मलाई खबर गरेको छैन।
अब यो पासपोर्ट काण्डमा पनि आर्जु पनि तानिन्छन् भनिन्छ,
अब तान्नेहरू त जम्मै तानिन्छन्,
सबै तानिन्छन्
तर अर्थमन्त्रीले संसदमा ए मलाई कुरो गऱ्यो भने तिम्रो पनि थाहा छ, तान्छु तिमीलाई भनेको, मलाई केही नगर तिमीलाई पनि केही गर्दिनँ भने त्यही अर्थ लाग्यो होइन। काण्ड तिम्रा काण्ड पनि थाहा छ भनेको, ए मलाई बढी कुरो गऱ्यौ भने तिम्रा काण्ड निकालिदिन्छु, चुप लाएर बजा ताली बजाएर।
भने अर्थ सुरुवातमा जे देखिएको छ फेरि पुरानो शक्तिले खेल्न सुरु गर्यो नेपालमा।
खै गजब त साँचो। तपाईँ के बुझ्नुहोस् भने यो क्यामेरा बिग्रेको छ, तपाईँले क्यामेरा मेन फेर्नु हो, यो क्यामेराबाट भिडियो राम्रो बन्छ।
हजुर,
हामीले कतिवटा क्यामेरा मेन फेऱ्यौँ, प्रचण्ड क्यामेरामा, प्रचण्ड केपी क्यामेराम्यान, माधव नेपाल, बाबुराम, सुशीला, क्यामेरा मात्रै फेरौँ, क्यामेरा बिग्रे क्यामेरा।
हामीले क्यामेराम्यान मात्रै फेरिराख्यौँ, बिग्रेको चाहिँ छ फेरि क्यामेरा।
अब यही बिग्रिया क्यामेराबाट अब रवि लामिछाने र सोनी उसले बालेनले गजबको भिडियो बनाउँछु भनेर हिँडिरहेका छन्। क्यामेराम्यान हामीहरू नेपाली जनताले फेरिदियौँ, केपीका ठाउँमा हामीहरूले क्यामेराम्यान लगाएर प्रचण्डलाई हालिदियौँ, क्यामेरा बिग्रिया छ।
भनेपछि क्यामेरा नै बिग्रेको छ, क्यामेराम्यान फेरेर कामै भएन।
सुशीला र खिलराजले पनि सकेनन्, बिग्रेको क्यामेरा छ, फेर्छौँ क्यामेराम्यान, केही हुँदैन, ढुक्क हुनुहोस्, केही पनि हुँदैन, केही पनि हुँदैन।
ए भुटानी शरणार्थीमा पनि दोषी भए पनि पक्राउ गर्न सक्दैन, पक्राउ पऱ्यो भने यही कर्मचारीहरूलाई अलिअलि गर्छ,
यही कर्मचारी तलमाथि अलिअलि पर्छन्, पछि पछि गर्छन्।
यी पनि त कर्मचारी नै हुन् नि, यिनलाई गराउने त फेरि यही नेताहरू होला।
हो हो, त्यसैले मैले चाहिँ देखेको इँटा बनाउने साँचो बाङ्गो छ, हामी इँटा बनाउने मिस्त्री फेरेर हिँडेका छौँ। इँटामा पिएचडी गरेको मान्छेलाई ल्याएर इँटा बनाउनु दिनुहोस्, बाङ्गै निस्किन्छ। रवि यो बालेनको इँटा बाङ्गो निस्किन थालिसक्यो। अब साँचो फेर्न यिनीहरूकोसित हिम्मत छैन, मालिकले बनाइदियो अब साँचो त। त्यसैले म चाहिँ कम आशावादी मान्छे हुँ। यो साँचो हुन्जेली, यो क्यामेरा हुन्जेली, तपाईँले आज क्यामेरा बहिनीलाई ल्याउनु भयो, अर्को दिन अर्को बहादुर।
तर बिल्कुलै नयाँ शक्ति छ नि, यिनीहरूले चाह्यो भने त तपाईँले जनता
खोइ मैले त कति भयो त गर्छु, हुने बिरुवाका चिल्लापात भन्छ, मकै मकै रोप्नु
100 दिन नपुग्दै हामीले असन्तुष्टि जनाइहाल्ने बेला भयो बालकृष्ण सर।
किन भएन त? 80 दिन भने त ठुलो कुरो हुन्छ, 80 दिन भइसक्यो, यत्रो 3 करोड जनसङ्ख्या म्यानेजेबल देश हो नि यो,
सबैले अपराध गरेको प्रमाणित छ,
प्रमाणित छ, तर गर्ने कोही गर्दैन। केपीले भन्नुहोस् न अहिले औषधिलाई फिर्ता गरो, राष्ट्रपतिले ककरले फिर्ता गरेर पाइन्छ? चोरले त चोर्याएर छ नि,
हिजो त चोरी गरेको त प्रमाणित भयो नि त, त्यसैलाई
प्रमाणित भयो, मुद्दा चलाउनु पर्दैन। त्यसो भए देशभरिका चोरले म फिर्ता गरिदिन्छु भनेर भ्रष्टाचारीले पनि भ्रष्टाचार गरे पैसा म फिर्ता गरिदिन्छु भनौँ भने मुक्त गरिदिने, साबिती भयो कि भन्नु सहमत छ नि त। हिजो मैले नदिनुपर्ने पैसा लिएछु, देशको त पैसा ब्याज पनि हिनामिना भयो होला, समाएर मुद्दा चलाउनु पर्दैन, तिमी आफै साबिती भयो, नलिनु पर्छ, 4-5 करोड त आयो अरे।
साँच्चैमै कारवाही गर्ने हो भने यिनीहरू आफैले गरेको व्यवहार, जस्तै केपी ओलीले पैसा फिर्ता गरे, त्यही केसमा जेल जाने भए।
जम्मै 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 त्यो सकिएको नि, गिरिबन्धु छँदैछ नि, गिरिबन्धु छँदैछन्, तर अब त्यसरी मुद्दा चलाउने त बुद्धि चाहियो नि त।
प्रचण्डले भाषणै गरेका छन् नेपालको मोनार्कीको खतम गर्न आयो भनेर इन्डियामै गएर भाषण गरेका छ।
भाषण गरेका छन्,
इन्डियन र एजेन्टले नै तपाईँको प्रचण्डसँग मिलेर सोनिया गान्धीले राजको सफाया किया।
भनेको छ भनेर भन्छ त।
भनेको छ।
संसदमै बोलाएको छ हजुर कतिले त, भारतको संसदमा
प्रचण्ड आफैले पनि पटक पटक यो बोलेछ, 5000को जिम्मा ल्याएको छ, उनको पनि छानबिनै नगरे भयो।
छ छ छ छ नगर्यो।
देउबा त पक्राउ पर्ने डरले देशै छोडेर भागिसक्यो,
अब मिलाइसके आउने भनेको त केही नगर भनेको, अब मिले, अब फल्छ फर्किन्छ,
नेपाल फर्किने सम्भावना छ त फेरि। पक्राउ नपर्ने ग्यारेन्टी भएपछि मात्रै नेपाल फर्किन्छ,
फर्किँदैन। त्यो मालिकले बनाइदिइहाल्छ, किन चिन्ता गर्नुहुन्छ, उसैले गरिदिइहाल्छ नि कुरो।
अरूले नै यिनलाई यहाँ।
यो सरकारको ड्युटी यो देशको भ्रष्टाचारको सुशासन जनताको सम्पन्नता होइन। यो सरकारको एजेन्डा भनेको यो देशलाई एसपिपी पास गरेर यहाँ अमेरिकन सेना ल्याउने हो।
त्यसैले चिनले हिजो झन्डा राख्न नदिया हो नेपालको, देशलाई नै मान्यता दिएन।
राख्न दिएन, दिएन, तिमी होइन नेपालै दिएन, मान्यता दिएन। होइन भने अर्को मैले गलत हेरेर छु भने त्यो प्रतिनिधिमण्डलमा राखेको बेला नेपालको झन्डा देखिएको फोटो सार्वजनिक गर।
दुई देश
म चाहिँ फेरि म अन्धभक्त होइन, फेरि कसैको म अन्धभक्त होइन,
बीचको बराबर हैसियतका परराष्ट्र मन्त्री बसेको बिचमा चाइनातिर चाहिँ चाइनिज राष्ट्रिय झन्डा छ, नेपालतिर नेपालको झन्डा छैन।
झन्डै छैन, झन्डै छैन। हेर्नुहोस् तपाईँ,
कुरा गम्भीर छैन त्यो।
मैले देख्दा गम्भीर छ, अरूले देख्दा केलाई सामान्य केही पनि
5 बुँदे सहमति भयो, कायापलट हुन्छ भन्छन् फेरि न्युजहरूमा आज।
भयो होला, के के भयो त हिजो भइरहेको त
समुद्र बन्दरगाहसम्म तपाईँको
केपीले पनि लगाएको थिए नि त, कतिचोटि भयो, गयो त आयो, केही भयो
यिनीहरूले केही गर्न सक्दैन भनेरै केपी ओलीले धम्की दिएका हुन्
हुनसक्छ।
कार्की ब्याङ्कवेटबाट।
किनभने साँचो बाङ्गो छ, क्यामेरा बिग्रिएको छ। नेपाली जनताले क्यामेराम्यान फेरे, केपी शर्मा ओली र चाहिँ प्रचण्डमा के फरक? साधन उयो, यो बहिनीका ठाउँमा अर्को चोटि आउँदाखेरि अर्को भाइ लिएर आउनुभयो, क्यामेरा त त्यही पुरानै हो नि। अनि म बहिनीका ठाउँमा भाइ आएपछि आज चाहिँ गजबको भिडियो भन्ने भयो भनौँ,
भिडियो नराम्रो खिच्ने क्यामेराले हो, क्यामेराम्यान चेन्ज गरेर कामै भएन।
कामै भएन। म त त्यही म क्यामेरा
बासु सर, केही सुझाव छ? जस्तै गर्न त खोजे देखियो, सुरुवातमा ड्याङ्की ड्याङ समातेको पनि हो, तर संविधानले दिएन भनेर संविधान संशोधन मस्यौदा समिति गठन गर्यो उनीहरूले।
होइन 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 होइन, त्यो बेकार कुरो त पनि, नाच्न नजान्ने आँगन टेढो। संविधानले नदिएको होइन, बुद्धिले नदिएको। र नेपाली राजनीतिको समस्या के छ भने बुद्ध चुनाव जितेर गएपछि उनीहरूलाई घमण्ड कस्तो पलाउँछ भने हामी बिरामी जाँच्न पनि जान्दछौँ, हामी बिरामीको अपरेसन गर्न पनि जान्दछौँ, हामी प्लेन चलाउन पनि सक्छौँ, हामी घरको नक्सा कोर्न पनि सक्छौँ भन्ने भ्रम छ।
ल बुद्धि दिनुहोस् त एकचोटि। हजुर,
त्यो होइन, तिमीले केही कुरो मात्रै जान्दछौ। हाम्रो राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको समस्या के छ भने कसैलाई सोधो भने नजान्ने भन्छ भनेर सोध्दैनौ। एउटा मान्छे सर्वज्ञाता हुँदैन, तत्तत मान्छेको सल्लाहले जान्छ। उहाँहरूलाई यही घमण्डले सिद्ध्याउँछ। यही दुई तिहाईको छेउछाउ पुग्यो नि, त्यही उनीहरूका लागि समाप्त पार्ने आधार हो, यो आधार हो।
आधार हो। तर प्रचण्डहरूले बालेनले राजा ल्याउने तयारी गर्दैछ, केपी ओलीले समय भने, महेश बस्नेतले भने, एन महरले भने, चित्रबहादुर केसीले भने, हाम्रो के ठाकुर हुनुहुन्छ एकजना वयोवृद्ध नेता महेन्द्र ठाकुरले राजा ल्याउँदैछन् बालेनले भन्दैछन्।
महन्त ठाकुर अब यिनको मालिकले होइन, यिनको मालिकले भने भने ल्याउँछन्।
के आधारमा टेकेर बोलेन?
मालिकको प्रश्न त्यो यिनीहरूको बुत्तामा छ।
संविधान मस्यौदा समितिको अध्यक्ष क्लियर तपाईँ जस्तै बुझेको राजावादी हुन्।
बेकार त छोडिदियो, त्यो बेकार कुरा छोडिदिनुहोस् त।
अब राजतन्त्र चाहिन्छ भने उनले स्ट्याटस लेख्थे पहिले।
यो समय जमानाको स्टाटस अहिलेको कुरो हो। हिजो पञ्च कति काङ्ग्रेस भए, हिजो राजाका अगाडि लगट लाउने राजा आऊ त्यो
ल्याउनै खोजे भने बाटो के छ तपाईँ सुझाव दिन सक्नुहुन्छ?
त्यति सार्वजनिक भन्नु हुँदैन,
तपाईँसँग
हरेक कुरा सार्वजनिक भन्नु हुँदैन, विशेष छलफल हुनु, कसरी ल्याउने के हो तिमीहरूलाई सहयोग गर्न तयार छु।
विशेष छलफलै हुनु पर्यो। सहयोग गर्न तयार हुनुहुन्छ?
भ्रष्टाचारको कुरो गर्न कसलाई के गर्नुपर्छ म तिमीलाई सल्लाह दिन तयार छु।
सबै भ्रष्टाचारको फाइल छ तपाईँसँग,
जम्मै
गिरिबन्धुको पनि, यति ओम्नीको पनि,
जम्मै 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 त्यो हुँदैन किन एक एकवटा त जम्मै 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 हामीहरूले त छानबिन गरेको व्हाइट बडीको त भ्रष्टाचार माथिबाट खोज्नुपर्छ, तलबाट होइन।
वाइट बोर्डदेखि लिएर जति पनि भ्रष्टाचार छन्।
भ्रष्टाचारको मुहान माथि हुन्छ। तपाईँलाई धारामा पानी सफा चाहियो भने मुहान सफा गर्न जानुहोस् पहिले। मुहान सफा गर्ने बित्तिकै धारो आफै सफा हुन्छ। तर हाम्रो दुर्भाग्य के छ भने मुहानमा एकदम किरा परेको छ, हामी त्यो टुटीमा सेनिटाइज लाउँछौँ। टुटीमा सेनिटाइज लाएर धारो खोलो, पानी सफा आउँदैन, मुहान खराब छ। अहिले चाहिँ हामी नेपाली जनता टुटी सफा गरेर धारोमा पानी सफा आउँदैन।
नेपालको सबै ठुला भ्रष्टाचार काण्डको प्रमाण र फाइल जानकारी छ, थाहा छ।
जम्मै हामीलाई जानकार छ, हामीलाई जानकार छ, छ छ छ।
सरकार साँच्चै कारबाहीमा उत्रिनु भए आओ सहयोग माग, म सहयोग दिन्छु, निःशुल्क सल्लाह दिन्छु, कानुनी लडाइँ पनि लड्छौँ, तर गर्ने आँट चाहिँ गर, देखावटी नगर।
हामी आओ सल्लाह दिने, निःशुल्क सल्लाह दिने, निःशुल्क सल्लाह दिने, शुल्क पनि चाहिएन, लड्दिने, अरू हिम्मत गर, तर यो झुट कुरो चाहिँ नगर। म चाहिँ त्यो पत्याउँदैन। मलाई चाहिँ यो सिस्टमभित्र भ्रष्टाचारीलाई कारबाही, माथिल्लो भ्रष्टाचारीलाई, किनभने आफूले पनि भोलि गर्नु छ,
अनि गोल्डन पिंजरामा फसाई बालेनलाई यसले गर्न चाहिँ खोज्या रहेछ, सुशीलाले गोल्डन पिंजरामा फसाई बडो जुक्ति लगाएर रामचन्द्रले यो संविधान बचाए भन्छन् क्या विशेषज्ञहरू।
अब थाहा छैन, अब त्यो चाहिँ उहाँले जान्ने होइन, मालिकको इसारा। जुन मालिकको चाहिँ दौरा फेर समाएर यहाँ आउनुभयो त्यही मालिक यो संविधान बचाउने।
मालिकको नाम भन्न मिल्छ बालकृष्ण सर?
अब त्यही त सार्वजनिक रूपमा सेनाका जर्नेलहरू भन्छन्, प्रधान सेनापतिलाई तिमीले राजा ल्यायौ भने 1.5 घन्टामा यति सय अमेरिकन सेना यहाँ उतार्छु भनेर भनौ भन्छन्। अब म त त्यहाँ गएको पनि होइन। के हो कुरो, के हो
कुरो गम्भीर छ यसमा।
कुरो त गम्भीर छ।
सेनाका पूर्व अधिकृतहरूले भनेका यो
त्यसो भन्छन् सार्वजनिक भिडियोमा त्यस्तो देखिन्छ।
नभए त्यतिखेरै जेनजी आन्दोलनपछि नै राजा राजगद्दी बस्ने,
त्यतिखेरै आउँथ्यो राजालाई त आँखा हुने त, अनि त्यही धम्की पछाडि
तर राजा आफै नआएको। यो संविधानमा राजा खोज्नुभयो राजाले, यो संविधानमा राजा थिएन, तर असंवैधानिक तरिकाले आउने त राजा नेता होइन।
हो। त्यो पनि हुनसक्छ, हुनसक्छ त्यो पनि। उहाँले सर्वसहमति लिएर कागज गरेर लिएर आऊ, लोभी त रहन्छन् नि। त्यतिखेर राजा भएको सेना छँदै थियो, सरकार थिएन, गोदया जम्मैलाई ठेगान लाउन सकिहाल्थ्यो नि, तर हिम्मत गरेनन्। अलिकति मान्छे त मर्थे।
यही प्रधान न्यायाधीश भएको सुशीलाले तपाईँको यो यही व्यवस्थालाई टेकेर गैर कानुनी रूपले प्रधानमन्त्री भइन् भन्नुहुन्छ, तपाईँहरूकै भन्नुहुन्छ
गरिन् त। अब यो चुनाव त गैर कानुनी, अझ गैर कानुनी प्रधानमन्त्रीले गराएको चुनाव कानुनी हुन्छ?
चुनावै गैर कानुनी
जो भन्छ जे पनि भन्छ त, उही 17,000 मार्नेलाई नेता बनाएको होइन र हामीले।
भनेपछि जे पनि गरे हुने रहेछ तपाईँको कुनै पावरले।
गजब छ
इतिहासमा पहिलोचोटि टेररिस्टकै प्रधानमन्त्री बन्छ भन्ने कुरा गरे।
भयो त, भयो त। जेनजी आन्दोलन पछाडि के भयो त?
आतङ्ककारी त घोषणा गरे हो नि त माओवादीलाई पहिले।
गरेको
प्रचण्डको तपाईँको टाउको मोल 50 लाख त तोकेको हो नि त शेरबहादुर देउवाले, प्रचण्ड बाबुरामको।
बाबुरामको पनि तोकेको हो।
अब टेररिस्टबाट घोषणा गरेको पात्र राष्ट्रिय राजनीतिमा आएर तीन तीनचोटि प्रधानमन्त्री भए।
भयो त, के गर्नुहुन्छ त? नेपाली जनताले भोट हालेपछि भयो, अहिले पनि भयो, हो भयो त।
यो गिलिन के अरे विश्व रेकर्ड हुन्छ अरे यो कुरा, विश्वमा कहीँ छैन रे उदाहरण।
यत्रो सिंहदरबार ढडो सर्वोच्च घरो बालेनको दमकल आएनन्। एकजना के डाक्टर के शाह भन्ने अहिले कता हराए तिनी थाहा छैन, अभिषेक शाह जस्तो लाग्छ मलाई, डाक्टर अभिषेक शाह।
सिंह
सार्वजनिक रूपमा पहिले नै भनेका थिए सिंहदरबार डढ्छ, सर्वोच्च डढ्छ, नगरपालिकाको दमकल आउँदैन, किन आएन? बालवाला प्रधान न्यायाधीशले भनेको छ, मैले 20औँचोटि फोन गरेँ दमकल पठाइदेऊ भनेर, आएन दमकल। अनि ललितपुरको दमकल ल्याएर आगो निभाएँ। के हो, छानबिन हुनु नपर्ने
मानवाधिकार आयोगले पनि त
भनौँ
यो कुरा भन्यो, तर तपाईँले जता इन्डिकेट गर्दै हुनुहुन्छ उनलाई त क्लिन दियो।
होला, दियो होला। मालिकको आश भर्न त ठुलै ठुलो रुखको छारीमा बसेपछि हावा हुन्डरीबाट र पानीबाट बचिन्छ
ड्याम कि ड्याम जनताको इच्छाअनुसार काम गरिदिएको भए मान्छेले यी कुराहरू बिर्सिन सक्थे, तर यिनीहरूले काम जति ढिलो गर्छन् वा गर्दै गर्दैनन्, दिनगिन्ती त्यसो सुरु छ।
सक्थे। कहावतै छ, ठुला ठुला रुखको छारीमा बस्नु भन्छ।